तपाईँ सबैलाई गुड मर्निङ। आज 14औं दिन, आज 23 गते शुक्रबार र अहिले म छु हाम्रो भोजराज दाई भन्छौँ हामी चाहिँ, भोजराज दाईको घरमा छौँ। यहाँ आमा हुनुहुन्छ, आमा सिमी केलाउँदै हुनुहुन्छ। अनि आमा के छ खबर तपाईँको?
ए राम्रै छ कि।
राम्रै छ। अनि कति वर्ष पुग्नुभयो?
एक साल कति वर्ष पुगे?
कति साले?
एक साल
एक साले? डरै हुनुहुँदो रहेछ। भत्ता आउँदैछ नि त होइन?
आउँछ होला।
कति छ अहिले भत्ता? भत्ता
कति पनि छैन, 3 महिना 4 महिना
4 महिनामा 12,000, ए के 12 अरे, 3 महिनामा 12,000 होला।
त्यही
त्यत्रो अनि खाइसक्नुहुन्छ पैसा?
खाइसक्छु, सक्दिनँ नि, उब्रिन्छ।
उब्रिन्छ?
कस्तो खानुपर्छ?
खाउनु अलिकति,
चिनी खानु पऱ्यो, मसला खानु पऱ्यो, नुन खानु पऱ्यो, भुटुन खानु पऱ्यो।
एउटा दिनु नि त मलाई। चार चारवटा हात्तीमा एउटा हात्ती दिनु न।
दिइहाल्छु नि, तैँले चाहिँ दिनुपर्छ मलाई, तँ बजिया।
ल गाइज, अब चाहिँ म यसो गाउँ घुम्न जान आँटेको। हाम्रो घर भएको ठाउँ हिजो देखाउन पाइनँ, आज अलिक उज्यालो छ, बिहानै छ, भर्खर 6:30 भयो। अब जाउँ हेरौँ डुलौँ। ल गएको ल आमा डुल्नु। ल हे आमाहरूको घर चाहिँ यही हो, हाम्रो पाहाडको घर यस्तै हुन्छ। हाम्रो घर पनि यस्तै थियो होइन पहिला। के गर्नु भत्किएको,
अब कता जाने?
अब बनाउनु पर्छ। आऊ भाइ जाऊँ,
नयाँ जाने?
अब बनाउनु पर्छ बिस्तारै। अब हाम्रो चाहिँ घर पहिला यहाँ थियो होइन, अहिले चाहिँ भत्किरहेछ। भत्किएको पनि अलिकति चाहिँ छ, थोरै छ, त्यो देखाउँछु म होइन। अनि डाँडामै चढेर देखाउँछु ल जाउँ। मेरो आज टुरिस्ट गाइड भनौँ कि के भनौँ होइन, हाम्रो भाइ छ। भाइको नाम के हो? कति 10मा पढ्छ होइन? हेर त यति सानो भाइ 10मा पढ्छ, 12 वर्षको अरे। म 12 वर्षमा त्यही 8-9मा थियो होला, 6, 7, 8, 9 कति हो। अलिकति छ यहाँ र यता तल कतासम्म छ अरे त्यो गुम्बा, गुम्बातिर जानु हुँदैन। अहिले चाहिँ म हाम्रो पहिलाको घरको डाँडामा छु होइन। अघि घरको थोरै देखाइहालेँ, अहिले म यता गुम्बामा छु। यो गुम्बा तामाङहरूको गुम्बा हो। यो पहिला हाम्रै जग्गा चाहिँ थियो, तर अब धार्मिक आस्थाले अब दानसान गरियो अरे। अनि हाम्रो यो के अरे, यो के हो, सल्लाह होइन? सल्लाह तल्लैसम्म छ अरे हाम्रो पाखा, फेरि तल्ल बाटोसम्म छ अरे। अब के के छ मलाई थाहा छैन, अरेको भरमा छु म। ल अब हामी चाहिँ गाउँ डुल्न जान आँटिरहेको छौँ। तपाईँलाई नमस्ते।
नमस्ते।
म चाहिँ बिना पैसा नेपाल भ्रमण गर्ने क्रममा आफू जन्मेको ठाउँ डाँडामा आइपुगेको छ। यहाँनिर गुम्बा देखेँ होइन।
हजुर
यो गुम्बा बनाउनुको उद्देश्य होइन, अनि कसरी बन्यो होइन, अनि यो गुम्बाको बारेमा केही भनिदिनु।
हजुर। अब उद्देश्य भनेको त यो गुम्बा बनाउनलाई अब हामी विशेष गरेर बौद्ध मार्गी, बौद्ध धर्म बौद्ध के अरे बौद्धावलम्बीहरू हो। अनि हामीले अन्य ठाउँमा देख्दाखेरि गुम्बा बनाउने अति मनमा जागरुक भयो।
हजुर
जागरुक हुँदाहुँदै गुम्बा बनाउनुलाई 5 लाख रुपियाँ वडाबाट बजेट विनियोजन गराइयो।
अनि बजेट विनियोजन पछाडि अब गुम्बा कहाँ बनाउने त भन्दाखेरि यो ओडालाई सबै तामाङ समुदाय अथवा बौद्धावलम्बीहरूले लाई सेन्टर पर्ने ठाउँमा बनाउनुपर्छ भन्ने खालको सरसल्लाह गरियो। अनि त्यसपछि अब जग्गाहरू अब कहाँ उपलब्ध गराउने त भन्ने विषयमा अब यो चाहिँ एउटा गुम्बा भन्ने कुरा चाहिँ अलिक उच्च ठाउँ चाहिँदो रहेछ।
उच्च ठाउँ।
हावाहुरीले फोहोर मैला चाहिँ ल्याएर नथुपार्ने, बरु भएको फोहोर मैला प्लास्टिक कागजहरू पत्करहरू बगाउने ठाउँ, उडाउने ठाउँ चाहिने भएको हुनाले जग्गा कहाँ खोज्ने त भनेर त्यस्तै हाम्रो समिति गठन गरेर समितिहरूले सरसल्लाह गरियो। त्यसपछि हुँदाहुँदै त्योभन्दा अनि जग्गा के अरे बजेट विनियोजन हुने भएपछि यो यहाँको जग्गावाला शम्भु भट्टराई हुनुहुन्थ्यो। शम्भु भट्टराईसँग हाम्रो चाहिँ पहिलादेखि उमेरको हकमा हेर्ने भनेदेखि धेरै जेठो कान्छो भए पनि खाइखेली चाहिँ यहाँको पहिलाको दुःख सुख घुमिफिरी सँगै गरेको मान्छे हो हामी। अनि उहाँ कलकत्तै बस्नु हुँदैखेरि, कलकत्तातिर रहनु हुँदैखेरि मैले यहाँ फोन मार्फत चाहिँ हामीलाई यस्तो यस्तो आवश्यक पऱ्यो, तपाईँको मनमा के छ अलिकति यसो हामीलाई थोरै जग्गा चाहिँ तपाईँको चाहिँ जग्गामा मन परेको छ भनेर मैले प्रस्ताव राखेँ। अनि हुँदाहुँदै यहाँ माथि पुष्पराज बाले पनि चाहिँ थोरै जग्गा 4 आना जग्गा चाहिँ दिने भन्नुभएको थियो पुष्पराज निरौला बाले।
हजुर
अनि त्यो चाहिँ अलि गुम्बा मन्दिर बनाउनलाई अनुकूल ठाउँ नपरेको हुनाले अनि होइन शम्भु भट्टराई मामाले दिने भन्ने खालको थोरै मन गुलियो मन दिनुभएको छ, उहाँ बनाउनुपर्छ भन्दाखेरि समितिमा धेरै विवादहरू पनि भयो। शम्भु भट्टराईले जग्गै दिँदैन भन्ने खालको पनि हामी यहीँ समुदायभित्र निस्कियो। अनि तर मलाई विश्वास थियो उहाँलाई। अनि मैले फेरि कल गरेँ। कल गरेपछि चाहिँ यस्तो यस्तो कुरो भइसक्यो, बजेट विनियोजन भयो 5 लाख रुपियाँ, अब त्यो तपाईँले बोल्नुभएको कुराहरूलाई के गरौँ त भनेको म एकदम दिन्छु, मैले बोलेको कुरा हो, एउटा मन्दिर बनाउने कुरा हो, त्यो भएको हुनाले म ओके छु, कहिले आउनुपर्छ, त्यहाँ के कति छ, एउटा किता छुट्टै छ, एउटा किता म चाहिँ दिन्छु भन्नुभयो। यो यही एरिया हो, यति नै हो, यहाँ 10 आना जग्गा छ, त्यो 10 आना जग्गा निःशुल्क प्रदान गर्नुभयो उहाँले।
हजुर हजुर।
एउटा धर्म फरक परे पनि हामी एउटा धर्म चाहिँ अब उहाँहरू हिन्दू संस्कारलाई एउटा अँगाल्नु भए तापनि उहाँको मानवताको लागि एउटा मानवता कायम गर्नको लागि 10 आना जग्गा निःशुल्क प्रदान गर्नुभएको छ।
मानवता भनौँ न।
उहाँलाई हाम्रो मेरो व्यक्तिगत मात्रै नभएर यहाँको हाम्रो बौद्ध मार्गी सम्पूर्ण समुदायले धेरै धेरै धन्यवाद पनि प्रदान गरिराख्नु भएको छ। अब यहाँनिर अब हाम्रो एकैचोटि नहुँदो रहेछ, किनभने उहाँहरूको चाहिँ बाउ मात्रै नभएर बाजे, बाउ बाजे छोरा नातिकै नाम चाहिँ उल्लेख गरेर पछि यसो एउटा शिलालेख गरेर यहाँ यसो उहाँले निःशुल्क यति जग्गा प्रदान गर्नुभएको छ भनेर एउटा शिलालेख गरेर चाहिँ यसो आउने जाने भक्तजनहरूले पनि देखिने गरी भित्तामा टाँसिदिने योजना बनाएको छौँ हामीले। तर चाहिँ एकैचोटि हुँदैन, अब स्रोत जहिले जता पनि स्रोतकै आवश्यक पर्दो रहेछ, त्यो भएको हुनाले अब एकैचोटि हुँदैन, लक्ष्य चाहिँ त्यसरी लिएको छौँ।
हजुर। अनि यहाँ पूजै भनौँ है, सधैँ गर्नुहुन्छ कि वर्षमा महिनामा?
हामी विशेष यो अब एउटा लोसार पर्व त महान हाम्रो तामाङ समुदायकै महान चाड परेको, अब चाहिँ राज्य प्राप्त गरेको दिन पर्दो रहेछ, त्यसलाई नयाँ वर्षको अथवा चाडको रूपमा मनाउँछौँ, भव्य मनाउँछौँ।
हजुर हजुर।
पोहोर चाहिँ ठुलो चाहिँ गाउँपालिकाको यो लोसार माघ महिनामा पर्छ।
कुन महिनामा?
यो बुद्ध जयन्ती अस्ति भर्खरै थियो, यो चाहिँ भोलि पूर्णिमाको दिन धार्मिक चाहिँ पठन पाठनहरू पर्छ, त्यो भएको हुनाले
बुद्ध जयन्ती पनि मनाउनु सामानहरू भयो। लोसार भनेको चाहिँ हाम्रो नयाँ वर्ष अथवा हाम्रो दसैँ भने जस्तै।
दसैँ भने जस्तै हो। त्यो भएको हुनाले त्यो चाहिँ भव्य नै मनाउने गरेका छौँ हामीले। अनि यहीँ आउने अब पूजाआजाको रूपमा अब महिनामा एकचोटि दशमी दशमी बत्ती बाल्ने, अब चाहिँ यसो पूजा सरसफाइ गर्ने गरेका छौँ। अब डेली सक्दा त डेली गर्नुपर्ने हो, अब अलि अनपाएक अलिक तल छ मेरो घर पनि, यहाँ चाहिँ माथि अब पसलको रूपमा मात्रै हो, त्यो भएकोले अनि डेली गर्नु चाहिँ अलिक सकिएको छैन।
हजुर।
हस्, धन्यवाद।
यहाँ चाहिँ लामाहरू बसेर
त्यहाँ लामा बस्ने, अब हामी भक्तजनहरू यता पूजा गर्दा ओर्दा। अब यहाँ भए सम्भव भए बुद्धको मूर्तिको आवश्यक भइसकेको छ होइन। एकैचोटि नहुँदो रहेछ सामाजिक कुराहरू भनेको।
ठिकै छ।
आर्थिक जहिले आर्थिकै आवश्यक पर्दो रहेछ यो सामाजिक बाटोमा। संस्था दर्ता गरेको छ अहिले, गुम्बा दर्तै गरेको छ हामीले।
यहाँ लगभग यो रामप्रसाद राई गाउँपालिकाको यही एउटा होला नि त, अरू पनि छ तर मुख्य
छ अरू पनि छन् त, अरू पनि छ। मुख्य भन्दा पनि यो हामीले अन्त हेर्दै हेर्दै यो रामप्रसाद राई गाउँपालिकाको माने भन्ज्याङमा पुरानो छ, अझै ठुलोमा पनि बनिएको छ त्यहाँ, लगभग कडरकै बनिसक्यो त्यहाँ त। त्यसपछि यहाँ माथि हुरु भन्ज्याङमा पनि बनेको छ त्यस्तै, अब आरसिसी पक्की नै बनाएको छ।
यहाँ अरू जस्तै यो गुम्बा विकसितको लागि अरू अरू डोनेसनहरू पनि आउँदै होला नि त।
अब आउनु त त्यही हो, अब हामीले विशेष गरेर टार्गेट त स्थानीय सरकारसँगै लिनुपर्ने हो। स्थानीय सरकारले यसो बेला बेलामा भन्दा यो यहाँ चाहिँ हामीले 10 लाख बराबरको चाहिँ लगानी स्थानीय सरकारबाट गरिसक्यो। बाँकी अरू त हामीले त के अब स्थानीयले हामी
लगभग म 2-3-4 वर्ष अगाडि आएको थिएँ होइन, हाम्रो घर थियो, भत्किन भत्किन आँटिरहेको थियो, यो अलिक भत्क्यो, अब नरमाइलो लागिरहेछ होइन। अब आफू जन्मेको घर होइन, अब केही छैन, अब पछि फेरि बनाइन्छ।
त्यो चाहिँ तपाईँहरूको के भएको छ भने अहिले त्यहाँनिर एउटा पुराण लगाएर सानो लघु लगाएर त्यो दुई दाजुभाइ भेला भएर दुई लाख कि कतिमा चाहिँ जग्गा किनबेच भएर अनि त्यो चाहिँ बेचिसक्नु भएको छ।
पुरानो लगाएर घर बनाउँदैछु त हुन्छ।
त्यो चाहिँ बेचिसकेर चाहिँ पुरेतले दान लिनुभयो। दान लिएपछि फेरि अर्कै मान्छेले किनेर त्यहाँ हाम्रो राई बस्नुभएको छ।
किन्नुभयो राई गफसफ पनि भयो, अब यहाँ बालीसाली पनि गर्नुभएको छ।
तपाईँहरूको यो बिचको बरो अब बाँकी अनि यहाँदेखि उँधोको, यहाँ उँधो चाहिँ तलैसम्म छ,
तल थुप्रै रहेछ, उहाँ हाम्रो देवारी थानतिर पनि रहेछ, अनि अझै तल यता हाम्रो यो भाइहरूकैतिर छेउछाउमा पनि रहेछ।
ए उता पनि रहेछ खेत, अब खेतहरू।
अब बाबुबाजे पुर्खाहरूले अब गरिरहेकै ठाउँ हो। यताबाट यो चाहिँ हाम्रै अरे, यो पाखा साखा सबै अब भनौँ न, अब जङ्गलै हो, मान्छेले खेतीपाती नगरेर यस्तो भयो, नभए त हुँदैन थियो। यत्र ठुला ठुला सल्लाहका रुखहरू उम्रिरहेछन् होइन, यहाँ कोही कोही भर्खर छन्। हेलो, टेकराज दाइको घर यता होइन भाइ? फेरि यहाँनिर हेर्नुपर्छ होइन, पहिलादेखिकै यहाँनिर बर पिपल छ होइन, होइन बर मात्रै, बरको रुख होला, कत्रो ठुलो ठुलो छ क्या, दुईवटा छन् होइन, ठुला ठुला छन्। अहिले देखाउँला, केही छैन, यताबाट देखाउँछु म। ए यत्रो ठुलो ठुलो छ होइन। अनि यता आसपासका मान्छेले बरबट्टे भन्छन् त्यस्तै। यो त गोर्खे दाईको घर होइन भाइ, मान्छे छन्? लगाइ एकछिनमा भेट्नुपर्छ ल, गाउँठाउँ डुल्दैछु म। टक्क लगाएर खेतीपाती गर्ने बेला भइसकेको छ, बिउ मतलब उम्रिसकेको छ, अब खेतसेत रोप्ने बेला भइसक्यो। हामी यता जाँदैछौँ। कस्तो आनन्द आइरहेको छ, आनन्द पुरै। उकालो हिँड्न नसक्ने मान्छे अहिले त खुरुखुरु हिँडिरहेको छ, बिहानै भएर हो कि आफ्नै गाउँ भएर हो कि थाहा छैन। हामी चाहिँ ऊ त्यो घर जान आँटेको। Let's go.
फेरि म चाहिँ बाटोमा आइपुगेँ। अब हामी तिनतले भन्छौँ, नयाँ घर भन्छौँ, त्यता जान आँटेको। हाम्रो यो पनि ल तिनतले नयाँ घर के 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 भन्छ, जाउँ। अनि भरे भरे स्कुल वडा कार्यालय देखाउँछु, स्कुल पनि जान्छु। पैसा नेपाल भ्रमणमा हिँडेको आज 14 दिन भयो। हिजो बेलुका म आफू जन्मेको ठाउँ गाउँ भनेर आइपुगेँ। अब आफू जन्मेको ठाउँ आएँ, अब खुसी लाग्यो। अब आफ्नो घर त छैन यहाँ, जग्गाहरू के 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 रहेछ। अनि तपाईँ अब यहाँ गाउँभरिको सबभन्दा अब अलि सिनियर भनौँ न, अलि ठुलो तपाईँ हुनुहुँदो रहेछ। अब तपाईँको यसो आशीर्वाद लिन आएको। अब मेरो यात्रा के हुन्छ कसो हुन्छ थाहा छैन, पुरै नेपाल घुम्ने क्या।
ल
अनि मैले सुनेको यो चाहिँ यहाँ यो घरमा ऊ विद्यादेवी भण्डारी बसेर पढ्नु भएको अरे हो?
हो,
कति वर्ष बस्नुभयो
2 वर्ष जति बस्यो होला मात्रै।
मात्रै? यहाँ यो हाम्रो यो स्कुलमा कति पढ्नुभयो
खो कति पढी अब त्यस्तो मलाई केही पनि छैन, मैले बिर्सिसकेँ।
हो?
हो,
त्यो तपाईँलाई त्यो माओवादीहरू आएका थिए नि, केही थाहा छ तिनीहरूको बारेमा?
थाहा छैन छैन।
है? अब भन्नुपर्दा चाहिँ अब भट्टराईको भव्य देवाली हुने ठाउँ चाहिँ यही हो होइन। हाम्रो यहाँनिर वशिष्ठ ऋषिदेवको यहाँ मूर्ति छ, म देखाउँछु है। यहाँनिर चाहिँ पहिला हाम्रो पुराण लागेको थियो लगभग 2-3 वर्ष अगाडि। बाजे बृहस्पति शालिग स्थापना वशिष्ठकै हो नि हो। ल अब चाहिँ म तपाईँहरूलाई हाम्रो देवाली थान अनि त्यहाँबाट देखिने हाम्रा के भन्छ खेतबालीहरू देखाउँछु। अहिले चाहिँ म हाम्रो भुल्केको देवाली थाननेरि पुगिसकेको छैन। हाम्रो भुल्केको देवाली थान, भट्टराईको देवाली थान यहाँ अलिअलि देखिरहेको छु। उहाँ हेर्नुहोस्, म पुरै देखाउने प्रयास गर्नेछु होइन। एकदम आनन्द आइरहेछ क्या मलाई, किनकिन होइन आज हिँड्दाखेरि गल्या पनि छैन म। हाम्रो देवाली थान यही हो। अझै जाँदैछु भित्रतिर। अहिले त अलिक नयाँ नयाँ बनाएको रहेछ। चप्पल कहाँ खोल्यो? लाउँदा हुन्छ? मन्दिर कता छ? हाम्रो देवाली थान चाहिँ यही हो, मन्दिर यहीँ छ। भित्रबाट हो मन्दिर, मन्दिर यही हो। ए यो लाइन बस्ने बोगा। ए हाम्रो मन्दिर केही छैन, त्रिशुल मात्रै छ, त्रिशुल र यो लाइन बस्ने बोका लिएर अब म यसो भित्रतिर जान्छु। आमामा माकुराको जालो, माकुराको जालो लागेपछि बाहिरै। बोका कहाँ काट्छ ल? यहाँ यहाँ यसमा? ए अँ बोका यहाँ काट्ने होइन, कस्तो पाना पाना जस्तो छ पानी हेर न। कहाँबाट चढ्यौ तिमी?
अब त्यहाँ यहाँ पनि रहेछ होइन मन्दिर जस्तो।
यहाँ चाहिँ मोल बोका काटिन्छ दुईटा
यहाँ चाहिँ काट्छन् होला बोका
तिनवटा काट्छ यहाँ।
उता।
अरू त्यति टाढा छ माछा।
ए अब के भनौँ, अब उकालो चढिँदैछ। म चाहिँ देवाली थानमा पहिलोचोटि पाइला टेक्दैछु। यस्तै छ हाम्रो देवाली थान। वरिपरि देवाली थानबाट देखिने दृश्यहरू पनि यस्तै छन्। यहाँबाट आउने जाने बाटो यताउति, यहाँनिर बगा काट्ने ठाउँ यता यसरी छ है। र हाम्रो मन्दिर उहाँ पर पनि छ एउटा। त्यो कुन मन्दिर हो भाइ? ल अब चाहिँ भयो लगभग। अब बाँकी रहेको भनेको स्कुल र वडा कार्यालय हो। त्यो चाहिँ अब हामी भरेतिर जानुपर्छ। अहिलेलाई बाई। पहाडका खेतीबालीहरू यस्तै हुन्छ नै। त्यो चाहिँ मेरो गाउँ, म जन्मेको गाउँ। अरू बेला गल्ने मान्छे आज पिटिक्कै गलेको छैन आज, थाहा छैन। झन् वहाँनिर हेर्नु, स्वर्ग नै छ स्वर्ग। म चाहिँ रामप्रसाद राई गाउँपालिका 3 नम्बर वडा कार्यालय भोजपुर फुल्के प्रवेश गरेँ। यस्तै छ। म चाहिँ वडा अध्यक्षलाई भेट्नु पर्नेछ र स्कुल यहीँ छ, अहिले जान्छु स्कुल पनि जाउँला। वडा अध्यक्षज्यूसँग अहिले भेट भएन, अब स्कुल जाउँ, स्कुलमा जाउँ। बाटो यही हो होइन, टक्क लाएर स्कुल जाउँ, गफसफ गरौँ। प्रिन्सिपल चाहिँ नाताले मेरो मावली हुनुहुन्छ, जाउँ हेरौँ। यो स्कुल तपाईँहरू धेरैजना पढ्नु भएको होला, कति धेरैजना होइन। यो चाहिँ श्री पञ्चकन्या माध्यमिक विद्यालय। यो अब प्रधानाध्यापकको कार्यालय कता छ थाहा छैन। फाइनल्ली यहाँ वडा कार्यालय पनि आइयो, गफसफ गरियो। अझ जोड्दै गर्छु है। अहिले चाहिँ ठ्याक्क भन्नुपर्दा यो यहाँ भनेको वडा कार्यालय भयो, अनि यहाँ भनेको स्कुल भयो, र ठ्याक्क तलपट्टि यता दोकान छ एउटा, नाम छ र दोकानको छैन, ट्याक्क यहाँ देखिन्छ, यहाँ टर्निङमै छ यसरी। यहाँनिर चाहिँ भनौँ न होममेड डोनट पाउँदो रहेछ क्या यहाँनिर। टक्क भर्खर बनाएको ताजा ताजा समोसा डोनट। हाम्रो अङ्कल अघि भिडियोमा पनि देख्नुभएकै छ यता होइन। कस्तो लाग्दैछ कुन्नी हाम्रो गाउँ। मेरो घर भएको भए त्यहाँ डाँडामा त्यो निलो टिन देखेको छ नि, त्यहाँनिर हुन्थ्यो, छैन नभए कस्तो राम्रो देखिन्थ्यो होला है। स्वर्ग जस्तो ठाउँ छ हौ, कस्तो आनन्द आइरहेछ। अरू बेला गल्ने मान्छे म अहिले गलेकै छैन। अनि आफ्नो गाउँ आफू जन्मेको ठाउँ भने त्यही हो नि, सबैले चिन्नुहुन्छ, आइज यताउति बोलाउनुहुन्छ होइन, रमाइलो लागिरहेछ जे होस्। तपाईँहरूलाई कस्तो लागिरहेछ कुन्नी video? Like comment share subscribe गर्दै हुनुहुन्छ कि छैन? खै एक्लै बोलो हिँडो,